के पो डर लाग्यो।
हालेलुया।
यस केही गर्दैन त।
हेर्नुहोस्, ए बाख्रा पालन यसरी पाल्नुपर्छ। अनि बाख्राको साथसाथैमा सुतुरमुर्ग यसरी पाल्नुपर्छ। हेर्नुहोस् त बाख्रा कति राम्रो छ, कति मोटो मोटो छ। ए यसरी के भन्छ बाख्रा पाल्दाखेरि यसरी के भन्छ दाना पाकेर खोले पकाएर दिनुपर्छ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ए यहाँ हेर्नुहोस्, ए ड्युटी सुतुरमुर्ग चाहिँ ड्युटी जत्तिकै छ।
उता जा।
ए
कुकुर त 12वटा पो छ।
ठिकै हुनुहुन्छ नि?
ए
हजुर।
ठिकै हुनुहुन्छ नि?
सुतुरमुर्ग ड्युटी जत्तिकै छ। मेरो घरपति कति ओ यसरी फुपूले यसरी खुवाउँदै हुनुहुन्छ। ए कति राम्रो दाना दिँदै हुनुहुन्छ फुपूले। ए बाख्राहरू पाल्नु भएको रहेछ। यो चाहिँ यसलाई चाहिँ डोको भन्छ है। डोको मतलब के भन्छ दाउरा खोज्दाखेरि पहिला पहिला हामीले दाउरा खोज्थ्यौँ। अनि यो चाहिँ डोको हो, यो के भन्छ नाम्लो लगाएर चाहिँ बोकिन्छ। यी भुक्क परेको कति राम्रो बाख्रा।
अब के खान्छ?
ल हेर्नुहोस् त, ए ल हेर्नुहोस्, ए
यतातिर कुखुराहरू पो छ कि छैन हौ निनी? पाइन्छ कि पाइँदैन हौ?
कस्तो कत्रो खालके?
ए सुतुरमुर्ग हेर्नु त।
1.5 2 किलो यस्तै।
ओ
खोइ सुसन दाजु छैन, उनीहरू त एउटा त बेच्नु छ होला हौ,
ए
कुन चाहिँ
अरू त यस्तो मसिनो मात्रै छ।
अब यसरी के भन्छ अब गाईबस्तु पालेपछि चारोहरू यसरी बनाइदिनु पर्छ,
भोलि पो चाहिएको थियो कि अन्त।
अहिले भरे माथि हाम्रो सुसन दाजुलाई पहिला त खगरेर सेवा लाउनु कि बस्थ्यो कि कम्पाउन्डर,
पकाइदिनु पर्छ। दाजुले यहाँ फुपूले साह्रै मिहिनेत गरेर
हजुर।
ऊ खसेको अस्ति नै रहेछ, अन्त उसको काममा गएको छ।
गर्नुभएको छ। ए
ए अघि भेट्नु त भेटेको थिएँ, पर जान्थ्यो जानु त।
ए
ए हो,
ए ए कति राम्रो छ।
पर त टुटुटु गर।
ए ए चिनेन भने त ड्युटी गर्नु रहेछ, कुकुरले जत्तिकै ड्युटी गर्नु रहेछ। ए ल हेर्नुहोस् सुतुरमुर्ग।
मतलब कि कति कति केजीको छ होला?
के चाहिँ
कति केजीको छ होला
खोइ कुन हो, कति छ हौ?
ए
अन्दाज चाहिँ?
ए
1.5 केजी 2 केजी अलिक पुग्दैन कि, 2 केजी अलिक पुग्दैन होला।
भाले कि पोथी?
हेर्नुहोस् त कति राम्रो ड्युटी गरिरहेछ।
भाले चलाउँछ कि पोथी चलाउँछ, छोड्नु त
ए सुतुरमुर्ग हेर्नुहोस्, ए
दुईटा पोथी छ, त्यो कुन कुन राख्छ के गर्छ हो।
मजाले ड्युटी गरिरहेको छ।
अनि एउटा दुईटा भाले छ, कुन त कि पाँचली राख्छ, मलाई केही थाहा छैन।
हेर्नुहोस् नाचेको हो यो चाहिँ, खुसी भएर नाचेको हो। ए बाख्रा सँगसँगै पो चर्दो रहेछ सुतुरमुर्ग।
उपर निकाल्नु नि।
ए
केही गर्दैन यसले?
के गर्दैन,
ए त्यतिको मात्रै गरेको? नयाँ मान्छेलाई यस्तो ठुङ्दैन र?
ठुङ्दैन, के गर्दैन,
ए लु जानु केही गर्दैन।
होइन होइन होइन, फक्क ठुङ्छ। ए कति राम्रो।
ठुङ्दैन। यसलाई त यसरी त्यो नाच उ गरिबस्छ कि, यसो गरेर अँगालो मार्दा पनि केही गर्दैन।
ए ए ल हेर्नुहोस्, ए यति कति खुसी रहेछ त।
ए लु आउनु मान्छेलाई
धनीसँग त कति उयो धनी देख्दा चाहिँ कति के भन्छ खुसी हुँदो रहेछ, हामीलाई देखेपछि चाहिँ एकदम हुँदो रहेछ। ए ल हेर्नुहोस् खसी हेर्नुहोस् है। बाख्रा पाठाहरू यसरी पाल्नुपर्छ। मिहिनेत गर्नुभयो भनेदेखि केही हुँदैन। यहाँ विश्वासीहरू हुनुहुन्छ, उहाँहरू यति मिहिनेत गरेर यसरी के भन्छ पाल्नुहुन्छ। ल हेर्नुहोस् त कति राम्रो राम्रो मिहिनेतको फल उहाँहरूले यसरी पाल्नुहुन्छ। अनि यति मात्र बाख्रा मात्र होइन, हेर्नुहोस् त कति राम्रो। ए ए भुक्क परेको ए पाठा कति राम्रो। आहा ल हेर्नुहोस् त, ए ए ए ए कति राम्रो पाठा। ल हेर्नुहोस् त, यसरी पाल्न सक्नुहुन्छ। सुतुरमुर्ग पाल्नु भयो भने त्यसरी पाल्नुहोस्। ए अर्को ऊ चाहिँ के भन्छ, ए पुरा नाचिराखेको छ। ए ए नाचिराखेको छ। ए ए ए कति मजाले नाचिराखेको छ। ल हेर्नुहोस्, अर्को पल्लो चाहिँ ओहो ल आमामामामामामा ए यति नाचिराखेको छ। ए ए ए ए यसरी घेर्छ।
फेरि हेर न,
ए ए ए ए
चिया बनाइदिउँ, चिया
ए ए ए ल हेर्नुहोस् कति राम्रो, आमामामामामामा। ल हेर्नुहोस्, ए ए आमा कति राम्रो नाचेको हो। ल हेर्नुहोस् त, सुतुरमुर्गले त यति राम्रो नाच्छ।
1.5 किलो 1.5 किलो ल्याउँछ दुईवटा कुखुरा।
ए ल हेर्नुहोस् त, आमामामामामामा, माउ अगाडिको हो, पछाडिको त भाले हो।
बेच्ने विचार छ कि छैन हो?
ए यसरी नाच्छ। ल हेर्नुहोस्, ए
अनि अमृता नाना चाहिँ ठिकै हुनुहुन्छ नि?
ऊ के पो विदेशमा गएको छ, ठिकै छ अरे, फोन
विदेश त जानु
ए
गरिबस्छ नि।
ए
ए ए हेर्नुहोस् हेर्नुहोस् कति राम्रो।
हेर न, अघि बढालेको यस्तो धुलो उडाउँछ।
ए ए
लु भयो, तपाईँले त्यही भन्दा मिलाएर
ए ए ए
एउटा हेर न, भुक्दै भुक्दै कहाँ पुगिसक्यो, कस्तो खालको ओह्रालो भुक्दै गइरहेको छ।
ए
बौली हो नि।
सानो छ तर फुल फुल यसरी के भन्छ उसको पखेटा फुलाउँदाखेरि त ठुलो देखिँदो रहेछ। ल हेर्नुहोस्। ए अर्को माउ चाहिँ उता के भने अब चारो मागेको होला।
चारो दिनु पर्छ।
ए ल हेर्नुहोस्, ल नाचेको हेर्नुहोस् है। ए ए ए गाना गाएको हेर्नुहोस्।
अनि दुईवटा मात्रै छ यस्तो।
चारवटा पो छ, दुईवटा ओथ्रा मात्रै।
अब सुतुरमुर्गको भाषामा चाहिँ गाना गाएको। ए ए ए यहाँ हाम्रो फुपूले हेर्नुहोस् त पाठा कति राम्रो के भन्छ माया गर्नुभएको। फेरि पाठा पनि कति माया के भन्छ अब के भन्छ फुपूलाई नै कहिले छोड्दो रहेन रहेछ।
आइज
ए
आइज,
ए ए
लु त्यो
ए ए
के हो त्यस्तो जाला नि, यति लामो लगाएको त।
कोही बेला
यसको शिर भालेको शिर जस्तो।
ए
कोही बेला लामो बनाउँछ, कोही बेला यति छोटो त्यो घिस्रोको पनि कोही बेला यत्रो छोटो बनाएर काटिदिन्छ।
ए ए ए
के हो ल ल,
ए ए रिस उठेको होला नि, कहाँबाट आयो?
त्यत्तिकै हो त्यो।
ए
नयाँ मान्छे देख्यो त्यही भएर त्यसले यस्तो गरेको।
ए ल हेर्नुहोस् है
आइज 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 छिटो आइज, अन्त फेरि भाग्छ, आइज।
सुतुरमुर्ग। ल ल अब गयो। ओ डान्स गर्दै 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 पर पुगिसक्यो। डान्स गर्दै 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 पर पुगिसक्यो। ए डान्स गर्दै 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 पर पुगिसक्यो। ए ल हेर्नुहोस् डान्स गरेको, आमामामामा कति राम्रो डान्स गरेको नि। ए ल हेर्नुहोस् कति राम्रो डान्स गरेको। ए ए जब डान्स गर्दाखेरि चाहिँ उसको शिर पनि कति लामो हुँदो रहेछ। ओ यो हेर्नुहोस् त, डान्स गर्दाखेरि उसको रङ पनि अलग्गै हुँदो रहेछ। ओ यो ओ
बेच्दैन हो, पोथी पनि बेच्छ कि बेच्दैन हो कि, तर खुवाउनु चाहिँ अब दुईवटा पोथीको भाले
ओ यो ल हेर्नुहोस्, ओ ओ ओ
भनेको बेच्छ सानो भन्छ।
यो हेर्नुहोस् त, ओ ओ डान्स गरेको, डान्स गरेको हेर्नुहोस् त, कति राम्रो डान्स गरेको, आमामामा रङ्गी बिरङ्गी। ल हेर्नुहोस्, ए
यहाँ चाहिँ कालो ठाडो चाहिँ
ए डान्स गरेको ल हेर्नुहोस् है। माउ अगाडि अगाडि भाले डान्स गरेको गरेको। ए ए ए ल हेर्नुहोस्, फेरि सानो के भन्छ।
बाख्रा
ल हेर्नुहोस्, हेर्नुहोस् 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 सुतुरमुर्ग।
कुखुरा मैले कहिले बाँच्छ
ए ए ए ए ए ए ए हेर्नुहोस् त, ए आमामामा कति।
कम्ती आउँदैन नि हौ।
ए
यो कुकुरले
ए ए ए ए
कुटो बनाउनै नदिने सबै
कति राम्रो डान्स गरेको नि। ए ए अब ए ए ए ए ए ए आहा हा हा। ल हेर्नुहोस् कति राम्रो डान्स गरेको। ए ए डान्स गरेको ए गयो। ए ए
आइज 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 भाग्छ, आइज भने त तैँले मलाई के गरिदिएस्? आइज आइज
पनि गर्दैन।
ए ए ए ए
आइज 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 आइज।
ए
नठुङ है फेरि। ए आइज आइज।
ए अब म यता देखाउँदैछु। यहाँ हाम्रो यी सानो सानो पाठाहरू छ। ल हेर्नुहोस् कति राम्रो पाठा।
माउरी पनि सबै उड्यो क्या हो।
ए
मौरी ए कता बिरालोले झारेछ त।
ए बाख्राको माउ हेर्नुहोस्, यसरी पाल्नुपर्छ, यसरी पाल्नुपर्छ। बाख्राहरू पाल्नु पर्दाखेरि चाहिँ यसरी पाल्नुपर्छ, मिहिनेत गर्नुपर्छ, घाँस काट्नुपर्छ। मजाले फस्टाएको बाख्राहरू यसरी हुन्छ। यो चाहिँ फुपूले साह्रो मिहिनेत गर्नु भएर पाल्नु भएको है। फुपू यति मिहिनेती हुनुहुन्छ। हेर्नुहोस्, ए जक्खु खसी, ए ए जक्खु खसी, अझै जक्खु खसी, ए यहाँ जक्खु खसी हेर्नुहोस्, ए जक्खु खसी। ए ल हेर्नुहोस्, तपाईँले मिहिनेत गर्नुभयो भने पशु पन्छीहरू यसरी सप्रिन्छ। यो चाहिँ परमेश्वरले आशिष दिनुभएको कुरो हो। हेर्नुहोस् त, वाह वाह वाह, लगभग पनि यो के भन्छ, ए यत्रो ठुलो छ खसी। अर्को सानो सानो खालको छ, बढ्दैछ बढ्दैछ, यिनीहरू पनि बढ्दैछ, अति राम्रो बढ्दैछ। ल हेर्नुहोस् त, मिहिनेतको फल हो। उहाँ फुपूले मिहिनेत गर्नुभएको छ, त्यो भएर उहाँको मिहिनेतको फल। ल हेर्नुहोस्, यो यसरी यत्रो जक्खु खसी भएको छ। फेरि यो चाहिँ के भन्छ, पहाडको प्युर हो, त्यो मधेसको जस्तो लामकाने होइन। यो के भन्छ, यसको मासु मिठो हुन्छ, अनि यसको मासु एकदम तिखर हुन्छ। अनि यो चाहिँ के भन्छ, पहाडको एकदम खसी हो। ल हेर्नुहोस्, यो जक्खु खसी हेर्नुहोस्, ए जक्खु खसी, ए ए ए माथिल्लोपट्टि पनि जान्छ, तलपट्टि पनि आउँछ। जक्खु खसी हो। ए ए ए रङ पनि कति राम्रो रहेछ। अब यो तल आयो, ल हेर्नुहोस्, खाएर पुष्टिएको खसी हो नि त, त्यसले गर्दाखेरि नि ल हेर्नुहोस्, पुष्टिएको खसी हो। ल हेर्नुहोस्, ए ए ए एकदम अगार चाहिँ एकदम पुष्टिएको छ। ल हेर्नुहोस्, पाल्नुहोस् तपाईँले पनि। अनि लगभग पनि के भन्छ, यस्तो खसीहरू पुस्टाएर राख्नुहोस्। यति जोसिलो छ कि बाह्रै भत्काउनु खोजिराखेको छ। ल हेर्नुहोस्, ए हालेलुया, ए यस्तो शक्तिशाली खसी छ। हालेलुया। अर्को सानो खसी यतातिर, ए उहाँले यो एकदम बढिराखेको छ, एकदम जखु खसी हो यो चाहिँ, एकदम के भन्छ छुपिएको खसी हो, एकदम खतरा खसी हो यो। ल हेर्नुहोस् त, रिसाले रिस रिसले चाहिँ के भन्छ बटारेको छ। ल हेर्नुहोस्, आमामामा, या जुत्नको लागि तयारी छ। ल हेर्नुहोस्, जुत्नको लागि। अनि अर्को यहाँ हेर्नुहोस्, यो पनि जक्खु खसी छ, तर सेतो छ, जक्खु खसी छ। यो पहाडको खसी हो, यति राम्रो हुन्छ, यस्तो खालको खसी कहीँ पनि पाउँदैन। फेरि कति सुबानो खसी छ।